काङ्ग्रेसभित्रैका मान्छेहरू सुनिल शर्मा अथवा सायद शेखर कोइराला यी लगायतले अब राजासँग अथवा राजावादी आन्दोलनसँग अब हामीले कुरो गरेर वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ। हिजो माओवादीमा पनि जतिखेर 40 बुँदे माग ल्याएका थिए त्यतिखेर नै वार्ता गरेर यो समस्या समाधान गरिदिएको भए 40 चाहिँ 17-18 हजार मान्छे मर्दैनथे। र अब अहिले हामी ढिलो गर्नु हुँदैन, राजासँग अथवा यो राजावादी आन्दोलनसँग अब सरकारले वार्ता गर्नुपर्छ। हिजोको जस्तो हट गर्नु हुँदैन। हिजो माओवादीमा त्यो हट गरेर 17,000 मान्छे मरे, परिणाम उसैलाई मालिक बनाएर आउनु पर्यो भन्ने काङ्ग्रेसमा ठुलो शक्ति बन्दैछ।
हजुर।
र काङ्ग्रेसमा ती 13 जना जसले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिज चाहन्छन्, तिनीहरूको हिसाब हेर्दा 47 सालको संविधानमा छ। 47 सालको संविधान हुनुपर्छ भन्नेमा काङ्ग्रेसमा ठुलो जमात छ, प्रकट 13 जनाबाट भयो, तर त्यसका अनुयायी त ठुलो सङ्ख्यामा मान्छे छन्। त्यसैले काङ्ग्रेसभित्र यो समस्या छ। काङ्ग्रेसका मान्छेले वार्ता गर्नुपर्छ भनेर बोलिसके, तर कम्युनिस्ट मध्ये पनि माओवादी र एमाले चाहिँ यी चाहिँ लुटेरा शक्ति, देश समाप्त पार्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, पैसा कमाउनुपर्छ, देशको सम्पत्ति ल्याएर विदेशमा राख्नुपर्छ। र अहिलेका प्रेमकुमार राई अख्तियारका प्रमुख आयुक्त राष्ट्रिय सभाको एउटा समितिमा जाँदा के भने भने अख्तियार दुरुपयोगले विदेशमा बसेका, विदेशमा भएका नेपाली नेताका सम्पत्ति ल्याउनका लागि त्यो देशमा हामी पहल गऱ्यौँ, तिनीहरू दिन तयार छन्। यो ल्याउनका लागि सरकारलाई हामीहरूले सहयोग मागेको, सरकारले सहयोग गरेन भन्ने कुरो राष्ट्रिय सभाको एउटा समितिमा उनले गएर बोले। त्यसले धेरै ठुलो अर्थ लाग्छ। त्यसले के अर्थ लाग्छ भने सरकारमा त पालै पालो अथवा अहिले यी दुई पार्टीको सरकार भए पनि तिनैजना मान्छे चाहन्छन् सरकारमा छन्, पुष्पकमल दाहाल, शेरबहादुर देउपा र केपी ओली। अहिले विदेशमा पैसा भएको पनि यिनै तिनजनाको हो। यिनै तिनजनाले विदेशमा भएको पैसा ल्याउन स्वीकृति दिएर आफ्ना खुट्टामा बन्चरो हान्छन् जस्तो मलाई लाग्दैन। त्यसले पनि यो प्रणाली असफल भयो, व्याप्त भ्रष्टाचार छ, नेपाली नेताको पैसा विदेशमा छ। अख्तियार भनेको त यो भ्रष्टाचारको सम्पत्ति कहाँ छ भन्ने खोज्ने अड्डा हो। त्यो अड्डालाई सरकारले सहयोग गरेर भ्रष्टाचार गरेको पैसा विदेशमा लगेर राख्ने नेपालीको पैसा ल्याउन सरकारले सक्रियता देखाउँदैन र स्वीकृति दिँदैन भने तपाईँले अर्थ के बुझ्नु पर्यो भने सरकारमा संलग्न भएका र योभन्दा अगाडि संलग्न भएका मान्छेकै पैसा हो यो। अघि मैले भने तिनजना, एउटा शेरबहादुर देउपा, अर्को प्रचण्ड, अर्को शेरबहादुर। र अहिले नेपालमा सबभन्दा तिनवटा यो देशका राष्ट्रिय रोग भनेका यिनै तिनजना मान्छे हुन्। तिनजना मान्छे नेपालको राजनीतिबाट आउट हुने हो भने नेपालका 50% समस्या समाधान हुन्छन्। यिनीहरूले व्याप्त भ्रष्टाचार गरेका छन्, देश लुटेका छन्, विदेशमा लगेर पैसा राखेको कुरो त अख्तियारैले भनिसक्यो, दुर्गा प्रसाईले भन्ने बित्तिकै उनलाई चाहिँ तपाईँको चाहिँ जेलको हावा खुवाइदिएका छन्। त्यसैले अब कस्तो लोकतन्त्र रहेछ त? विदेशमा बसेका नेपाली, मतलब नेपालीले भ्रष्टाचार गरेका पैसा विदेशी ब्याङ्कमा राख्दा पनि त्यो पैसा ल्याउनलाई सरकारले स्वीकृति दिँदैन भनेपछि यो प्रणाली अथवा यो संविधान लोकतन्त्र हो कि लुटतन्त्र हो त? लुटतन्त्रमा परिणत भएको त प्रष्ट भयो। तर यिनै सबै कुरालाई हेरेर अब जेठ 15 गते म त ठुलो सङ्ख्यामा मान्छे आउने र मैले पनि सार्वजनिक रूपमा आह्वान गरेँ, मान्छे नहेर्नुहोस्, यो देश हेर्नुहोस्, हिन्दू धर्म हेर्नुहोस् र यो व्यथिति हेर्नुहोस् भनेर उही गणेशमानले 48 सालको चुनावमा भाषण गर्न जाँदा उनी के भन्थे भने मुख नहेर्नुहोस्, रुख हेर्नुहोस् भन्थे, उम्मेदवार नहेर्नुहोस्।
हजुर हजुर। हजुर हजुर।
अहिलेको यो आन्दोलन सञ्चालन गर्ने नवराज सुवेदी नहेर्नुहोस्, केशरबहादुर विष्ट नहेर्नुहोस्, कमल थापा नहेर्नुहोस्, एजेन्डा चाहिँ हेर्नुहोस् न। त्यसैले मैले पनि आम रूपमा जनतालाई, आम नागरिकलाई के भनेको छ भने देश जोगाउन त तपाईँ आन्दोलनमा आउनै पर्यो। त्यो आन्दोलन शान्तिपूर्ण रूपमा हुनुपर्छ, परिवर्तन गर्ने हक जनतालाई छ। यही संविधान अन्तर्गत चुनावमा भाग लिएर 2/3 पुग्यो भने यहाँ एकदलीय कम्युनिस्ट उत्तर कोरियाको जस्तो शासन पनि आउन सक्छ, यहाँ पञ्चायत पनि आउन सक्छ, राज संस्था पनि आउन सक्छ। त्यसैले यो कुरा जनतामा भन्न पाइन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। र कता प्रचण्ड यी हाम्रा केपी शर्मा ओलीजीले तिनकुनेको घटना सरकारले नै घटाएको हो भन्ने प्रमाणका लागि मैले के यसो एउटा के गरिदिएँ थिएँ, जेलको हावा खान पुर्याइदिएँ भनेको अर्थ केपी शर्मा ओलीले नै पुष्पकमल दाहालको सहयोगमा तिनकुनेको घटनामा मान्छे मारेर निर्दोष मान्छेलाई थुनामा राखिराखेका छन्। केही मान्छे त अदालतबाट हिजो छुटे, त्यो स्वागतयोग्य कदम हो। अरू पनि त 70-80 जना मान्छे त्यहाँ छन्, आन्दोलनकारीले उनीहरूलाई हेरेको पनि देखिँदैन भन्छन्। त्यसैले अब यो चाहिँ आन्दोलन समितिले जानुहोस्, त्यसमा बस्ने पदाधिकारीले जानुन्, तर आम जनताको भनाइ चाहिँ यो व्यवस्थाबाट अब यो देश चल्दैन। पञ्चायतभन्दा कठोर व्यवस्था भयो अहिले। पञ्चायतमा हिजो काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गर्न पाउँथे, विचार र अभिव्यक्ति गरेका थिए, सिंहदरबारको पृथ्वीनारायण शाहको शालिगमा आएर भाषण गर्थे। अहिले त तिनकुने घटनामा पनि देशभरिबाट चाहिँ काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्तालाई बोलाएर विदण्डा गरेर मान्छे मारेर नजिकको हस्पिटलमा नराखेर टिचिङ हस्पिटल पुर्याएर एउटा मान्छे मराएर अनि जम्मै त्यही मान्छे मारेकोमा मुद्दा चलाउने, यो चाहिँ के हो भने निन्दनीय काम हो। यही घटनाले पनि सरकार र यो व्यवस्था धेरै ठुलो बदनाममा पर्यो। राजाले बोल्न दिएनन्, बोल्न पाइन्छ, बहुलवाद संविधान हो नि। यहाँ एकदलीय कम्युनिस्ट ल्याउँछु भन्न पनि पाइन्छ, यहाँ राजा ल्याउँछु भन्न पनि पाइन्छ, यही व्यवस्था ठिक भन्न पनि पाइन्छ नि। त्यसैले विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन गर्नका लागि म्याद नागेको माओवादीले लुटेर लगेको टियर ग्यास हान्ने, कार्यक्रम सञ्चालन हुन नदिने, पुलिसले मान्छे मार्ने, अनि त्यसमा चाहिँ निर्दोष मान्छेलाई लगेर फसाउने, यो सरकारको यो अन्तिम यो व्यवस्था बचाउनलाई अन्तिम प्रयत्न गर्दैछ नि। यो व्यवस्थाको लास्ट कोरामिन भनेको यही चैत 15 गतेको दुईटा मान्छे मारेकोमा विरोधी जतिलाई मान्छेलाई लगेर थुनिदिने। अब यो कोरामिनले काम गरेन भनेदेखि त मृत्युवरण गर्नुपर्छ। त्यसैले यसतर्फ पनि जनताहरू ए यो के हो त, यो बहुदलीय व्यवस्था भन्ने, जम्मैलाई बोल्न दिन्छु भन्ने, कार्यक्रम सञ्चालन गर्न सुरु गरेर राष्ट्रिय गान बज्नुभन्दा अगाडि नै घरबाट टियर ग्यास हान्ने माओवादीका कार्यकर्ताले, यसले पनि के हो भने सरकार पनि निष्पक्ष छैन, पुलिस जम्मै तपाईँको चाहिँ यो वाइसिएल भयो सरकारको, यो चाहिँ बाहेक निष्पक्षता छैन। यसले पनि ठुलो सङ्कट यो व्यवस्थालाई ल्याउने म देख्छु। काठमाडौँ आउँदा एयरपोर्टबाट निर्मल निवासमा जाँदा जति मान्छेले स्वागत गरे त्यतिले पनि सरकार तर्सेको देखिन्छ। यहाँ सरकारले वनको बाघले खान्छ खाँदैन थाहा छैन, त्यो बाघ आउँछ आउँदैन त्यो पनि थाहा छैन, तर सरकार र यो व्यवस्थाका नेतालाई मनको बाघले खाइसक्यो। पुष्पकमल दाहालको बरबराहट, केपी शर्मा ओलीको बरबराहट, है राजाले गर्दा गरिब बनाए भने, राजाले गर्दा गरिब बनाए, महेन्द्र राजमार्ग राजाले बनाए, नेपालमा भारू चलाउन दिनु हुँदैन, नेपाली नोट चल्नुपर्छ भनेर राजाले गरे, भूमि सुधार गरेर हजार लाखौँको सङ्ख्यामा महिला जग्गाधनी बनाए, 182वटा उद्योग खोले अनि गरिब बनाए। अनि तिमीले धनी चाहिँ कसरी बनायौ? गिरिबन्धुको 450 बिघा खाएर धनी बनायौ, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएर धनी बनायौ, पोखरा एयरपोर्टमा आधी पैसा भ्रष्टाचार गर्यौ, भैरवा एयरपोर्टमा अहिले प्रेम आले मगरले भनिराखेका छन् यति ठुलो भ्रष्टाचारको काण्ड छ।
5 लाख रुपियाँ बिघाका दरले किनेको जग्गा करोड रुपियाँ बिघामा सरकारलाई मुआवजा तिराए। अहिले चाहिँ पाथीभराको केबल कारको विवादमा त्यहाँका स्थानीयले मान्छेले भनेका छन्, योगेश भट्टराईले 5 लाख रुपियाँका दरले किनेको जग्गा करोडौँ रुपियाँमा केबल कारलाई बेचेर त्यो अन्ततोगत्वा सेयरको रूपमा जनतालाई दिने। यति बढी चाहिँ तपाईँको भ्रष्टाचार गरेका छ। यस्तो भ्रष्टाचार त पञ्चायतकालमा राजाकालमा कहिल्यै थिएन। तुलसी गिरी, भेषबहादुर थापालाई पनि कार्पेट काण्ड लागेको थियो, हेमबहादुर मल्ललाई मुद्दा लागेको थियो अख्तियारमा। 47 सालको संविधान हुँदा चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, के चाहिँ गुप्ता लगायत 20-22 जना आइजिपीलाई, भुपू आइजिपी र राजस्वका कर्मचारी लागेको थियो। 63 पछाडि कसलाई मुद्दा लाग्यो त? लागेन। छानी छानी शक्तिको दुरुपयोग गरेर मूल अपराधीलाई चाहिँ बाहिर राख्ने अनि आफ्नो चाहिँ सत्तासँग विरोध गर्ने अथवा आफ्नो दलभित्रका विरोधी मान्छेलाई चाहिँ छानी छानी मुद्दा लगाइदिने, आफ्नालाई चाहिँ अदालतबाट पनि नरम काम गराइदिने। त्यसैले राज्य क्याप्चर्ड छ। तर यिनीहरू डराएको हेर्दाखेरि अब केही चाहिँ हुने सङ्केत देखिन्छ। नभए यिनीहरूसित त 50वटा सूचना छ नि, यिनीहरू त सत्तैमा छन् नि। सत्ताधारी यति बढी डराउनु पर्ने देखिँदैन। जति बढी डराए यिनीहरूको आत्मा कमजोर छ। यिनीहरूलाई भित्र मनमा पनि थाहा छ हामीहरूले गलत काम गरेका छौँ, जनता आएर कुनै पनि दिन हामीहरूलाई श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो लखेट्न सक्छन् भनेर त्यो जुन आत्मबल कमजोर भएको जुन प्रदर्शन गरिराखेका छन्, सबभन्दा हताशमा बढी चाहिँ पुष्पकमल दाहाल र केपी शर्मा ओली देखिन्छन्। अब हेरौँ न 15 गते जनताले कति सहयोग गर्छन्, कति आउँछन्, कति दबाउँछन्। र जनतालाई दबाएर संसारका भ्रष्टहरूको व्यवस्था टिकेको कहीँ पनि उदाहरण छैन। पञ्चायतले पनि दबायो, टिक रह्यो त पञ्चायत रहेन नि, गयो नि। त्यसैले यो जनताको दबाब गुनासालाई दबाएर मेरो सत्ता टिक्छ भन्ने जुन फर्मुला अहिलेको सरकारले लिइराखेको छ त्यो फर्मुला गलत हो। जनताका गुनासा सम्बोधन गर्नुपर्छ। एकछिनलाई भनौँ, उनीहरू 36 सालमा निर्दल र बहुदलको चुनाव भएकोमा 4 लाख बढी निर्दलले चुनाव जित्यो। 46 सालमा त जनताको अभिमतको विपरीत भारतका नेता ल्याएर नेपालमा आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर बहुदल ल्यायो। तिमी लोकतन्त्र हुन सक्छौ? 10 वर्षमा तपाईँको हरेक 10 वर्षमा नेपालमा व्यवस्था फेर्दै जाने। 36 सालमा निर्दलले जितेको चुनाव हो नि। 46 सालमा चन्द्रशेखर ल्याएर किन तपाईँको चाहिँ विदण्डा गरेर बदल यो चाहिँ बहुदलीय व्यवस्था ल्यायो? त्यसैले यी के हुन् भने यी लोकतान्त्रिक पनि होइनन्, यी जनताको अभिमत मान्दा पनि मान्दैनन्, यी जम्मै विदेशी शक्तिबाट परिचालित भएका शक्ति हुन् जसले नेपालको कुनै जलस्रोत बाँकी राखेनन्, सब विदेशीलाई बुझाए। नागरिकता 60, 45-50 लाख नागरिकता विदेशीलाई बुझाए। हाम्रा देशका आफ्नै जेन्युन नागरिकलाई विदेशमा गएको, विदेशमा नागरिकता लिएको भनेर नागरिकता रद्द गरे। र भने सेनाले चाहिँ गोली चलाउँदैन, यो प्रहरीले चाहिँ गोली चलाउँछन्, किनभने यी त यी वाइसिएलका र युथ फोर्सका युवा सङ्घकै कार्यकर्ताको रूपमा परिणत भएका छन्। अहिलेको आइजिपी त महेश बस्नेतले नियुक्ति गराएको उनको टोली अरे, तिनलाई नै हात लिएर तिन कुनेमा महेश बस्नेतले नै यो जम्मै विदण्डा गरेको र भोलि यो व्यवस्था छ भने छानबिन गरौँला। त्यसैले म चाहिँ के देख्छु भने यो व्यवस्थाको विरुद्धमा 51% जनता बाहिर छन् भन्ने सेनाको सूचनाले पायो भने सेना 51% जनताको साइडमा आउँछ। सेनालाई साथ लिनका लागि ठुलो सङ्ख्यामा मान्छे यो व्यवस्थाको विरुद्धमा सडकमा उतार्नुपर्छ। हिजो गणतन्त्र र राज संस्थामा पनि जब सडकमा ठुलो सङ्ख्यामा मान्छे आए अनि सेनाले राजालाई अब तपाईँलाई हामी बचाउन सक्दैनौँ, आम जनताहरू सडकमा आए भनेर राजालाई छोडिदियो। अहिले पनि ठुलो सङ्ख्यामा मान्छे सडकमा आयो भने अनि सत्ताधारीले गोली चला भनेर आदेश दिन्छन्, अनि सेनाले भन्छ म गोली चलाउँदिनँ, तिमीहरूले राम्रो काम गरेका छैनौ, व्याप्त भ्रष्टाचार गरेका छौ, अब जनताले तपाईँहरूलाई लखेट छ। ठ्याक्कै यो मोडल भनेको हो श्रीलङ्का पनि बङ्गलादेशको यही मोडल हो।
ए।
सेनाले त्यो अवस्था पुगेपछि चाहिँ साथ दिन्छ, किनभने सेना जहिले पनि जनताको सेना हो। यो प्रहरी चाहिँ सरकारको जो आयो त्यसैको हुन्छ, सेना चाहिँ यो जनताको र राष्ट्रको सेना भएको कारणले जता बहुमत छ त्यता सेना हिँड्छ।